Night with Champions, powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
face wash, दाग रहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery अमेरिकाभरि, www.malko.store।
Movie partner
Kosedhunga, Bhadau 12, worldwide release.
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of Three Production.
Welcome to Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, जीवनभरको सुरक्षा, powered by Honda, co-sponsored by Current 2 in 1 Chatpat Noodles, internet partner हो डिस होम, त्यसै गरी पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ Dolphin Pipes and Fitting, skin care partner Joy Papaya, plumbing partner Marble, supported by Yeti Carpet, supported by Sunban, supported by Malko and ticketing partner रहेको छ माइपे। हाम्रो मुभी पार्टनर हो कोसेढुङ्गा, जुन अहिले सिनेमाघरमा चलिरहेको छ, गएर एकचोटि हेर्नुहोला। यस सँगसँगै यहाँहरू सबै लाइभ अडियन्सलाई हाम्रो यो आजको एपिसोडमा हार्दिक स्वागत छ। एकचोटि आफ्नो लागि ताली बजाइदिनुहोस्। अब चाहिँ पालो भइसकेको छ हामी सबैकी प्यारी दिदीलाई यो स्टेजमा निम्त्याउने, किनभने उहाँ नभइकन यो कार्यक्रम अपुरो छ, किनभने उहाँको हाँसो नै हो जसले गर्दा हाम्रा पर्फर्मरलाई चाहिँ नयाँ एनर्जी दिने गर्दछ र उहाँको हाँसो सँगसँगै यहाँहरू सबैको हाँसो पनि हो। त्यस कारणले हाँसोको उस्ताद श्री दिपाश्री निरौलालाई स्वागत गरौँ।
नमस्ते विशालजी।
नमस्ते दिदी। अब दिदी आइसक्नुभयो, त्यस कारणले गर्दा एउटा तपाईँहरूलाई जानकारी पनि दिन लागिरहेको छु। दसैँ आइरहेको छ, सबैजना आफ्नो घरमा जाँदै हुनुहुन्छ होइन, अब लामो लामो यात्रा तय गर्नुपर्छ होला, त्यस कारणले आफ्नो यात्राको क्रममा आफ्नो सुरक्षा चाहिँ एकदम ध्यान दिनुहोला। आफ्नो सवारी चलाउँदा अथवा कुनै सवारी चालकले चलाएको सवारीमा हुनुहुन्छ भने पनि स्पिडलाई चाहिँ कन्ट्रोल गर्नुहोला, किनभनेदेखि चाहिँ आफू सुरक्षित रहियो भने दसैँ पनि एकदम हर्षोल्लासका साथ मनिनेछ। ओके, त्यस कारणले जीवनको बारेमा ख्याल गरौँ र जीवन बिमाको बारेमा पनि ख्याल गरौँ। यति भन्दै स्वागत गरौँ दिपा दिदीलाई।
हस्, thank you. नमस्ते
दिदी। मैले हजुर यहाँ आइसकेपछि यत्रो भूमिका किन बाँधेको भने नि, दसैँमा चाहिँ दिदीको के छ त प्लान?
किन? एक्चुअलमा यसपालिको दसैँ चाहिँ युएसए टुर गर्दैछौँ हामी, छक्का पन्जा नाइट। यो सेप्टेम्बरको 19 तारिकदेखि अनि एक महिनासम्म हाम्रो चाहिँ छक्का पन्जा नाइट हुँदैछ। हजुरहरूको आफन्त कोही हुनुहुन्छ भने भनिदिनु होला, हामी त्यहाँ नजिकैको सहरमा हामी त्यहाँ पर्फर्म गर्दैछौँ। गीत सँगसँगै हाँसो, मनोरञ्जन सबै कुरा र भलाकुसारी अनि आयु द्रोण सुतै पनि उहाँहरूकै हातबाट ग्रहण गर्दैछौँ यसपालि।
ओके दिदी, हजुरहरूको छक्का पन्जा टुर भव्यताका साथ सफल होस्, त्यसको धेरै धेरै शुभकामना।
Thank you.
अब चाहिँ आजको कार्यक्रम सफल पार्न हजुर त्यहाँ बस्नु पर्यो दिदी।
हस् हजुर।
हस्, thank you दिदी।
हस्, thank you.
वेल, दिदीले भनेको युएसए कमेडी टुर चाहिँ छक्का पन्जा टिमले गर्दैछ, जसमा दीपक राज गिरी, दिपाश्री निरौला, जितु नेपाल हुनुहुन्छ अनि गायक गायिकाहरू पनि हुनुहुन्छ। त्यस कारणले हाँसो पनि हुनेछ, नाचगान पनि हुनेछ, नृत्य पनि हुनेछ, एकदम रमाइलो कार्यक्रम हुन्छ। र युएसमा तपाईँहरू हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले आफ्नो सेड्युल आजै फिक्स गर्नुहोला। विभिन्न स्टेटमा प्रोग्राम छ, जुन चाहिँ दिदीको अथवा दाईहरूको चाहिँ त्यो इन्स्टा पोस्टहरूबाट, फेसबुक त ब्यान्ड छ क्यारे इन्स्टा र फेसबुक, तर युएसमा चल्छ, त्यो देशमा चलिरहेछ, त्यहाँ तपाईँहरूले थाहा पाउनुहुनेछ। सेड्युल बुक गर्नुहोला, रमाइलो हुनेछ। यस सँगसँगै मलाई अलिअलि टेबल मुनिबाट दिन्छु भनेको मेरो पैसा नि पाकिहाल्यो। ओके, अबको क्रममा चाहिँ हामीले हाम्रो यो आजको कमेडी नाइट्समा गेस्ट बोलाएका पाहुनाहरूलाई निम्त्याउने बेला भइसकेको छ। भदौ 27 गते सिनेमा रिलिज हुँदैछ। सिनेमाको नाम रहेको छ अभिमन्यु। सो सिनेमाबाट बहुचर्चित कलाकारहरू आउनुभएको छ। Please welcome Sarita Giri, Kameshwar Chaurasia, Laxmi Bardewa, Kiran Shrestha and Binod Paudel. Abhimanyu टिमको लागि एकचोटि सबैजनाले ताली बजाइदिनुहोस् प्लिज। वेल, अब सबैभन्दा सुरुमा कामेश्वर दाईबाट स्टार्ट गर्न चाहेँ मैले।
म दाई जस्तो लाग्छु अहिले।
होइन दाई, तपाईँ जति घट्न खोजे पनि होइन, म कलेज पढ्दाखेरि तपाईँको पहिलो सिनेमा आएको याद भएर दाई नै हुनुहुन्छ होला भने अनुमान गरौँ अहिले। अब कामेश्वर चौरासियाको चाहिँ एउटा खुबी छ क्या दिदी।
कस्तो?
जुन जुन बेला चाहिँ उहाँको सिनेमा आउँछ नि, त्यो बेलामा देशमा केही न केही काण्ड हुन्छ। उहाँको योभन्दाको अगाडिको सिनेमा आउँदाखेरि भुइँचालो गएको थियो, अहिलेको सिनेमा आएर सोसियल मिडियामै भुइँचालो गएको छ। अनि तपाईँको फिल्म आउने बेलामा के हुन्छ दाइ यस्तो?
म नै आउने बेलामा त्यस्तो भएको छ सर, अरू कोही आएको बेलामा भएको छैन जस्तो भयो।
किन हुन्छ त दाइ? के काम बिगार्नु भएको छ तपाईँले?
त्यो ज्योतिषले पनि पत्ता लगाउन सकेन सर। हेर्नु, 3-4 ठाउँमा चिना देखाएँ।
हजुर।
पूजापाठ हजुरको भन्ने जति जति पनि छ नेपाली कर्मकाण्डहरू, त्यो सब कुनै काम लागेन।
हजुर,
ज्योतिष पनि फेल। त्यस्तै अब हुने कुरा भएरै छाड्छ सर, त्यसमा अब मेरो कुनै अब दोष छैन जस्तो लाग्छ।
अत्यन्त राम्रो अभिनय गर्नुहुन्छ। अभिमन्युको टिजर हामीले हेरिसक्यौँ, निकै प्रोमिसिङ बनेको छ। तपाईँलाई सफलताको धेरै धेरै शुभकामना।
धन्यवाद, धन्यवाद।
अब लक्ष्मीजी र सरिता दिदी त थिएटर ब्याकग्राउन्डको हुनुहुन्छ होइन, अब उहाँहरूसँग कुरा गर्दाखेरि अलिकति मेथड एक्टिङ सोचेरै कुरा गर्नु पर्ला। तपाईँले जति पनि आफ्नो आर्ट फर्ममा काम गरिरहनु भएको छ नि, जतिखेर तपाईँ पीडित महिलाको रोलमा मात्रै देख्छौँ क्या हामीले।
म?
हजुर।
ए हो?
हो नि, म्युजिक भिडियोमा पनि साह्रै सकस परेर बिहे हुन्छ होइन, यता नि सुहाउँला उता नि सुहाउँला, तिमी हुन्छ मात्रै भन्यौ भने के के गरौँला भन्दै बस्नु भएको हुन्छ होइन। यो टक्क साडी साडी लाएर यसो मुस्ताङतिर नाच्ने रोल आएन अहिलेसम्म?
आएन।
आयो?
आएन।
आएन? किन त, के भन्नुहुन्छ? विनोदजी यहीँ हुनुहुन्छ, प्रड्युसर साहब।
दाइलाई त म thank you बाहेक केही पनि भन्न सक्दिनँ।
हो? दिदी हजुरलाई चाहिँ सोध्न मन लाग्यो, अब थिएटरमा एकदम तपाईँहरू सिरियस कन्टेन्ट, त्यसमा म्यासेज ओरिएन्टेड चिजहरू देखाउनुहुन्छ होइन, अब हामी अलिकति लाउड कमेडी पनि गर्छौँ, त्यो यसो कामको फुर्सदमा हाम्रो सो हेर्न भ्याउनुहुन्छ हजुरले?
हेर्छु।
हेर्नुहुन्छ?
बकाइदा हेर्छु मजाले।
कस्तो लाग्छ भनेर सोध्थेँ, गाली गर्नुहुन्छ फेरि तिमीहरू साह्रै लाउड।
ए, म त्यसरी चिनिन्छु गाली गर्नेमा?
होइन, गाली गर्नेमा त चिनिनु न, त्यही पनि हामी अलि बढी लाउड हुन्छौँ नि त एक्टिङमा।
होइन, सबैको आफ्नो कन्टेन्ट हुन्छ, कन्टेन्टमा काम गर्ने हो। यो हेरेर अधिकांश हामी सबै सम्पूर्ण नेपालीहरूले इन्टरटेन गर्ने एउटा प्लेटफर्म हो जस्तो लाग्छ होइन। आफ्नो कन्टेन्टको हिसाबले नै काम गर्ने त हो, यो राम्रो त्यो नराम्रो भन्ने त कुरै हुँदैन।
सरिता दिदी आएको बेला एउटा चिज भनिहालौँ, मैले एकचोटि एउटा प्ले हेर्न गएको थिएँ, प्रायः जसो हेरिरहिन्छ यो कलाकारितामा भएको मान्छे, अनि बोक्सीको घर भन्ने नाटक चाहिँ उहाँले आफ्नो एकल प्रस्तुति गर्नुभएको थियो, वान एक्ट प्ले थियो। र त्यो हेरिसकेर बाहिर निस्किँदा निस्किँदै के केजीले र मैले चाहिँ डिसिजन गरेको थियौँ यसमा सिनेमा बनाउँदा राम्रो हुन्छ भनेर, र त्यसमा सिनेमा पनि बन्यो बोक्सीको घर, निकै राम्रो चल्यो। त्यसको सुरुवात सरिता दिदीको त्यो सुन्दर अभिनयबाट भएको थियो। एकचोटि दिदीलाई धेरै धेरै धन्यवाद। अब विनोदजीसँग कुराकानी गरौँ। अस्ति मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ, हिन्दीको लागि 12.5 लाख, नेपालीको लागि 12.5 लाख छुट्याएको छु टिकट किन्न भन्नुभएको थियो।
हजुर।
के छ, किनिसक्नुभयो कि बाँकी छ?
बाँकी छ।
बाँकी छ?
प्रश्न चाहिँ यस्तो थियो।
हजुर।
प्रश्न किन काट्नुभयो भनेर थिएन।
हजुर।
कति काट्नुपर्छ भनेर सोध्नुभयो, मैले त्यही अनुसारले 12.5 नेपालीको 12.5 हिन्दीको भनेर जोकको रूपमा भने हो होइन। योचोटि नकाट्ने।
योचोटि नकाट्ने?
नकाट्ने, छैन पैसा।
योचोटि कामेश्वर दाई हुनुहुन्छ, केही न केही भइहाल्छ नि, होइन?
हामी ढुक्क छौँ योचोटि।
ओके, तपाईँलाई पनि चलचित्रको सफलताको शुभकामना। उहाँले बनाएको यो यस अघिको चलचित्र, निर्माता भएर बनाउनु भएको चलचित्र पूर्णबहादुरको सारङ्गी अत्यन्त सफल भयो। हुन त प्रड्युसरहरू छुट्टिनु भयो, तर जे होस् सिनेमा बनाउने हुटुटी चाहिँ छुट्टिएको छैन। उहाँलाई सफलताको धेरै धेरै शुभकामना। ओके किरणजी।
हजुर।
तपाईँलाई त टिजरमा हेरेपछि डर लाग्छ हौ।
हो र दाइ?
झ्याप्पै समातेर लगिहाल्ने हो कि भन्ने नि।
अब यो सो सिधेपछि थाहा हुन्छ समात्ने कि नसमात्ने।
होइन, तपाईँ अब यो गेटअप सेटअप वाइज त टक्क अहिले मान्छे कुटिहाल्नुला जस्तो मान्छे हुनुहुँदो रहेछ, होइन? अनि ह्यान्डसम पनि हुनुहुँदो रहेछ। पुलिस अफिसर बनेर साह्रै दुःख दिनुभयो उहाँहरू दुईजनालाई यार। यस्तो रोल त रिस उठ्दो खालको रोल रहेछ नि त तपाईँको।
होइन नि, यो त एकदम गजब खालको हो। अब यो धेरै विस्तृत रूपमा भन्न मिलेन, प्रड्युसर सर हुनुहुन्छ। अब यो चाहिँ 27 गते, भदौ 27 गते नै खोलिन्छ भनौँ न।
ओहो। एनिवेज, यहाँहरूलाई सोफामा बसिदिनु हुन आग्रह गर्दछु। अब सो हामी स्टार्ट गर्छौँ। Thank you so much for coming. हस्। वेल, अबको क्रममा हाम्रो दिदी दिपाश्री दिदी रेडी भइसक्नुभयो हाँस्नको लागि। हाम्रो पाहुनाहरू पनि रेडी हुनुहुन्छ आज हाँस्नको लागि। हाँस्नको लागि भन्दा पनि अलिअलि उडाउँछन् केटाहरूले, उड्नको लागि पनि भनौँ। अनि तपाईँहरू सबै चाहिँ हामी यो पाँच छ जनालाई उडाएको हेर्न रेडी हुनुहुन्छ नि, होइन? सुरु गरौँ आजको comedy night with champion.
Hello, hello, कमरेडहरू। यतिखेर म चाइनाको साङ्घाईमा छु। एससी, एससी, यो पढ्न नजान्नेलाई नाम कस्तो राखेको? त्यो मिटिङको लागि आएको छु। होइन, चाइनाको ग्रेट वाल भनेको यही हो कि क्या हो? जे होस्, प्रगति चाहिँ राम्रै गरिराखेको छ है चाइनाले। होइन, दिपा कति ठुलो हो? चाइनाबाट भ्लग गर्दा पनि स्क्रिनमा देखिराखेको छ। खैर, केही छैन, म तलै आउँछु है त। ल साथीहरू, यहाँभित्र चाहिँ मोदी र पुटिन मिटिङ बसिराखेका छन्। मलाई पनि भित्र छिर्नुहोस् भन्दै थियो। म पहिले 14 वर्ष भित्र छिरेको, किन छिर्नु भनेर छिरिन्। भन्न त के भन्नु, म यहाँ पालो चाहिँ कुरिराखेकै हो। अब यहाँबाट बाहिर आए पछाडि अवश्य मिटिङ गर्छु है।
होइन, Xi Jinping.
Who are you?
你好。
你好。
होइन, बिहानै बिहानै कुकुर खाएर आयो कि क्या हो? How how भन्छ त।
你好吗？
मैले भ्लग अफ गरेँ है।
你好吗？
ए, म्या, म्या, म्या भने पछाडि कुकुर होइन, बाख्राको मासु खाएर आएको रहेछ।
你好，तेरो बाउ।
यो पक्कै बाख्राको मासु खुवाउने थापाकाजी नै हो।
你好吗 means के छ खबर?
के छ खबर? हाम्रो केटो आन्टी लभर, केटो आन्टी लभर, केटो आन्टी लभर, केटो आन्टी लभर, केटो आन्टी लभर। ल, रबाट आयो, अब फर्का।
谢谢。
रबाट आयो, दोहोरी फर्का, अन्ताक्षरी हुँदैछ यहाँ।
रातो रानी फुले झैँ साँझमा। रातो रानी फुले झैँ साँझमा। हामीले फोटो खिच्दाखेरि हामी अघि अघि, तँ चाहिँ छायामा। मा, मा, फर्का, मा।
मैले माबाट दिनु पर्यो। माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा। माछी मार्न जाउँ न दाजै काला पानीमा, माबाट।
मा।
माथि माथि सैलुङ्गेमा चौरी चराउने, माथि माथि सैलुङ्गेमा चौरी चराउने, बेला बेलामा कालापानी लिपुलेको कुरा कता हराउने, कता हराउने।
ओके।
धिमचाक्ता धुमचाक्ता ओके ओके तामिङ्गर।
ओके। अब ताक परे तिवारी नत्र गोताली।
यो चिया।
चिया होइन, मेरो चिया काण्डबारे चाइनामा पनि थाहा छ कि क्या हो?
नि हाउ, म तिम्रो बाउ। I know everything. You are so talented. Communist.
म कम्युनिस्ट जस्तो होइन, कसरी हौ?
Because तपाईँको औँला यस्तो हँसिया जस्तो।
मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई बडो आश्चर्य लाग्छ। ए भाइ, यो औँला मात्रै होइन, यो अङ्कुशै हो। जसलाई चाहियो त्यसलाई फसाउन सक्छ। कहिले मसन्डालाई फसाउँछु, कहिले फेलबहादुरलाई फसाउँछु। अब ठुला माछा समाउने बेलामा गडेउला चाहियो भने कहिलेकाहीँ हाम्रो जादुरामलाई पनि फसाउँछु।
माकुने
त्यो पर्दैन।
तपाईँहरू पनि चाइनाले बनाएको रोबोट जस्तै छ, किनकि अरूकै इसारामा चल्नुहुन्छ त।
होइन, खत्रै पेला पेला जस्तो लाग्यो नि, दिउँ कि क्या हो? एकछिन म दिएर आउँछु।
नो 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 नो, यहीँ फेर्दा हुन्छ।
अनि यहाँ आशिका आउँदैन, हामीलाई लाज हुँदैन?
तपाईँको देशको परिस्थिति हेर्दाखेरि तपाईँहरू लजाउनुहुन्छ जस्तो त लाग्दैन। तपाईँको देशमा एमसिसी आउँदाखेरि तपाईँहरूले ट्वाल्ल परेर हेरेर बस्नुभयो।
जहिले तिमीहरूको नाइट मात्रै हेरिदिनु पर्ने, मन्दिरको कमेडी क्लब हेर्दा के भयो त? कि कसो हो दिपा?
तपाईँहरूलाई अझै पनि झुट बोल्ने बानी गएको छैन।
हामीले कहिले झुट बोल्यौँ, कहाँ झुट बोल्यौँ, कसरी झुट बोल्यौँ?
तपाईँहरूले मुन्द्रेको कमेडी क्लब हेरेको भए फ्लप हुन्थ्यो, अनि त्यो प्रभात लामा काम खोज्दै नाइटमा आउनु पर्थ्यो।
कुरो त ठिकै हो, आउन त पर्ने थिएन, तर कहिलेकाहीँ आफूले नसोचेको नचाहेको कुरा पनि फ्याट्ट हुन्छ। तिमीहरूले कोरोना ल्यायो, भण्डारीले प्रभात लामा, आखिर दुवै महामारी त हो। बरु नेपालीले कोभिड पचायो तर प्रभात लामा पचाउन सकेन।
मैले सुनेको तपाईँहरूको पनि डाइजेस्टिङ पावर ठुलो छ, वाइट बढी पचाउनु भयो, प्रभात लामा किन पचाउन सक्नु भएन?
होइन, दिन त खत्रै सेभेज दियो, आफूलाई पनि दिन मन त छ, तर के गर्नु, गोजीमा दाम छैन। लोन यसैसँग माग्नु पर्या भएर मात्रै चुप लागेर बस्यो।
यो पानी तिमीलाई लोन दिँदैन, म लोन दिँदैन। यो पहिला पहिला सुरुमा आएर हामीलाई चाइनामा आएर लोन चाहियो लोन चाहियो भन्यो। किन चाहियो लोन भनेको नेपालमा अन्तिम डाइनोसर छ, त्यसलाई बचाउनको लागि लोन चाहियो भन्यो। फोटो खिचेर पठा भनेको दिपाश्रीको फोटो पठायो। अनि फेरि पनि अन्तिमचोटि मलाई लोन चाहियो लोन चाहियो भन्यो। किन चाहियो लोन भनेको अब त डाँडा खुर्केर सम्म बनाउनु पर्यो भन्यो। मैले फोटो पठा त भनेको फेरि पनि बिना मेकअपको दिपाकै फोटो पठायो।
एउटा जे भए पनि विकास त गर्नु पर्यो नि, हामीले काम गर्नु परेन?
काम गर्नुपर्छ।
लोन देऊ न यार।
ए काम गर्ने त्यसरी लोन खाएर हुन्छ? तैपनि पैसा चाहिएको भए मैले सुनेको तपाईँहरूको देशमा धेरैभन्दा धेरै कम्पनीको ऋण उठाउन बाँकी छ अरे। कम्पनीबाट ऋण माग।
होइन, यसलाई एनसेल गान्डाबारे पनि थाहा रहेछ है। होइन ठिक छ, म अब जाने बित्तिकै माग्छु।
कति दिन्छ?
अब त्यसले दिने भनेको 20 मात्रै हो, त्योभन्दा बढी त देला जस्तो लाग्दैन।
ठिक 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 ठिक। 20 रुपियाँ लोन लिएर तिर्ने बेलामा सिम भाँचेर फाल्ने मान्छेलाई 20 किन this? So my friend, तपाईँहरूलाई लोन खाएर जीवन चलाउने बानी परेको छ। लोन खाएर देश बन्दैन। Because देश बनाउने भए भने आफै लाग्नुपर्छ। हाम्रो चाइनामा हेर्नुहोस्, हाम्रो चाइनाको जनताहरू यति धेरै काम गर्छ कि अरू मान्छेले 8 घन्टा लाएर गर्ने काम हाम्रो जनताले 4 घन्टामा गर्छ।
यो सी जिनपिङलाई नेपालीको ट्यालेन्ट थाहै रहेनछ। हाम्रोमा आफ्नो मान्छेलाई भन्नुपर्छ, थाहै नदिकन काम सकाइदिन्छ।
40 वर्षमा हाम्रो देशको मुहार परिवर्तन गर्यौँ।
त्यस्ता जब मुहार त कति परिवर्तन गरियो गरियो। पहिला हामी ख्याउटे कुपोषण लागेको जस्तो अनुहार थियो, अहिले हेर्नुहोस् त सबै मुहार परिवर्तन भएर भरिलो देखिएको छ कि छैन?
हाम्रो देशमा माओ, डेङ सियाओपिङ र सी जिनपिङ छ।
त्यस्ता जब हाम्रो देशमा त मचण्ड, फेलबहादुर, ओली लथालिङ्ग छ।
हाम्रो देशमा तीव्र गतिमा चल्ने ट्रेन छ।
हामीसँग पनि तीव्र गतिमा चल्ने थुतुनो छ हौ।
हाउबा हाउबा।
नो हाउबा, ओलीबा एन्ड देउबा।
तपाईँहरू चाइनाको नेता हुनुपर्ने हो।
होइन, चाइनाको नेता बन्नु र होइन, किन हो?
किनकि हाम्रो चाइनामा भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिन्छ।
अनि हाम्रो देश तिमीहरूको जस्तो मान्छे मार्ने देश हो? हामी त बुद्धको देश, शान्तको देश, हाम्रो देश त स्वर्ग छ।
छ, भ्रष्टाचारीहरूको लागि यो देश स्वर्ग छ।
मैले एउटा कुरा स्पष्ट रूपमा भनेको छु, म भ्रष्टाचारीको अनुहारै हेर्दिनँ। अब अङ्कमाल गरेपछि अनुहार देखिँदैन त मैले के गरेँ? तर खैर के छैन, अब बिस्तारै बिस्तारै मिसन 84 पनि आउँदैछ, विकास त गर्नु पर्यो। होइन, चाइनामा विकास चाहिँ कसरी आयो पिङ?
विकास आउनको लागि भिजन हुनुपर्छ।
अब त्यो विकास त चाइनाको मात्रै विकास होला, हाम्रो नेपालमा त अस्ति भर्खर तिजमा दिदी लिन त विकास आएन। तर मान्छेमा भिजन चाहिँ राम्रो हुनुपर्छ। केटा तसँग भिजन के छ त भनेको आफू सुत्ने कोठामा लगेर टेलिभिजन देखायो।
यो ओलीबाट सिरियस कुरा कहिले पनि नहुने भयो, because यो मान्छे जहिले पनि हावा हावा कुरा गर्छ। हाम्रो देशमा आएर तपाईँसँग वार्ता छ वार्ता छ भनेर मलाई दिनभरि भोकै राखेर एकादशीको व्रत बसायो यसले। म बिजुली निकालिदिन्छु भनेर कुइनोमा यसरी हान्यो। त्यति मात्रै होइन, म हावाबाट बिजुली निकाल्छु भनेर कानबाट बिजुली चुरोट निकालेर देखायो। So he is very very joker.
होइन हौ सी जिनपिङ, मैले त यसो हल्का रमाइलो मात्रै पो गरेको त हौ। यो कुराहरू जनताले थाहा पाउनु हुँदैन नि फेरि। हुन त कसरी थाहा पाउने? सामाजिक सञ्जाल सबै बन्दै गरिसक्यो, कहाँबाट थाहा पाउँछ तिमीले?
तपाईँ शाह हो?
म शाह चाहिँ कसरी हौ?
भर्खरै तपाईँ तानाशाह हुनुभएछ। तपाईँको टाउकोमा जुम्रा पर्यो भनेदेखिमा जुम्रा उडाउने हो, टाउको उडाउने होइन।
नउडाएर के गर्नु? सामाजिक सञ्जालले कति सम्मान गरेको छ, बसी खान दिएको छैन हामीलाई। रुटिन अफ नेपाल बन्द भनेको सुनेको छौ? ताङ धुनी खेलाएर उल्का गर्छ, त्यही माथि शुक्रबार सुरु हुन पाउँदैन। उहाँ बालेन फेरि मैले दिएको तबलाले मलाई नै बजाउन थाल्छ। अनि नउडाएर के गर्नु? मान्छेहरूले मलाई अनेक भनेका छन्, अनेक भनेका छन्, यहाँसम्म कि मेरो न्वारन समेत गरिदिइसकेका छन्।
के नाम राख्यो?
भन्न पनि लाज लाग्छ, पनौती हौ।
ठिक छ, ठिक छ। तपाईँहरूले अहिले फेसबुक, इन्स्टाग्राम, टिकटक बन्द गर्नुभयो, जनताले 84मा तपाईँहरूको आवाज बन्द गरिदिन्छ।
अझैसम्म पनि आँट साहस मरेको छैन। यो 84मा एमाले एकल बहुमतको सरकार बनाउँछ, लेखेर दिन्छु म।
नापिस, नापिस, नापिस।
तिमी इन्जिनियर हो?
Yes, my friend.
खैर केही छैन, अब जे जे भए पनि हामी दुईजना मिल्नुपर्छ, एउटा लोन चाहिँ दिनुपर्छ। खैर केही छैन, एउटा फोटो खिच्ने हो। एउटा हेलो कमरेडहरू, एउटा फोटो खिचौँ है। उस्तै पऱ्यो भने म यसलाई समेत ब्यान गरिदिन्छु। अलिकति अनुहार त देखाउन दिएन यार। खैर केही छैन, हामी फेरि भेट्नुपर्छ।
Thank you. नि हाओ। नि हाओ।
बिस्तारै गर्न।
म्याउ। नि हाओ।
अलिक बिस्तारै गर, हान्छु अहिले मैले। यस्ता हेलो कमरेडहरू, हामी लाग्यौँ है।
Back यो Comedy Night with Champion powered by Sun Nepal Life Insurance, powered by Dish Home. त्यसै गरी हाम्रो को स्पोन्सर्ड बाई स्पोन्सर रहेको छ करेन्ट 2 in 1 चटपट नुडल्स, इन्टरनेट पार्टनर हो Dish Home, pipes and fitting partner Dolphin, skin care partner Joy Papayasan, plumbing partner Marble, supported by Yeti Carpet, supported by Sunban, supported by Malko Stores and ticketing partner रहेको छ माइपे, जहाँबाट टिकट काटेर तपाईँहरूले चाहिँ यो कार्यक्रम लाइभ हेर्नको लागि आफ्नो सिट बुक गर्न सक्नुहुनेछ। पुनः एकपटक अभिमन्यु टिमलाई स्वागत गर्दै ताली बजाउँ प्लिज। अबको क्रममा मैले कामेश्वर दाईबाटै सुरु गरौँ। दाई, तपाईँको बिचमा लामो समय ग्याप रह्यो सिनेमामा होइन, त्यसपछि ब्याक टु ब्याक सिनेमाहरू आइरहेछ, कस्तो लागिरहेछ यो पछिल्लो अवस्थामा तपाईँलाई एज एन आर्टिस्ट?
अचम्म लागिरहेछ, आश्चर्य लागिरहेछ, ताजुब लागिरहेछ।
दाई, अनि यो अभिमन्यु फिल्ममा चाहिँ तपाईँको कस्तो रूप हेर्न पाउँछन्?
रूप सर त आइसकेको छ लगभग।
हजुर।
होइन, देखि त हामीले देखाइ नै सक्यो ट्रेलरमा रूप आइसकेको। अब भित्री कुरा चाहिँ अब त्यही हो सर, 27मै छ अब, भदौ 27, भदौ 27मै छ अब।
ओके लक्ष्मीजी, तपाईँबाट सुरुवात गरौँ। तपाईँले थुप्रै खालका सिनेमाहरू गरिसक्नु भएको छ होइन, अब कलाकारको रूपमा अभिमन्युमा गरेको पात्रबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
आफ्नो तर्फबाट गर्ने चाहिँ गरेको छु जस्तो लाग्छ। सेटिस्फाइड छु क्यारेक्टरसँग त, एकदम सेटिस्फाइड छु म।
हेलो।
या हेलो।
हेलो।
हेलो झरी दाइ।
हेलो हेलो।
तपाईँ अस्ति मसँग 10,000 रुपियाँ चाहियो भनेको हो कि होइन?
हो।
अनि तपाईँलाई मैले तुरुन्तै 10,000 रुपियाँ खल्तीमा हालिदिएको हो कि होइन?
हो।
अनि त्यो पैसा आज फिर्ता गर्छु भनेको हो कि होइन?
हो।
अनि खोइ त पैसा?
कुन पैसा? ए, यतिकै पैसा माग्दो रहेछ, कसलाई दिन्छ यतिकै पैसा मागेको है? भण्डारी।
हजुर।
ए, तिमीलाई एउटा कुरा भन्छु भनेर आएको नि म त।
के कुरा हो दाजु?
आज त मसँग है यो एकैचोटिमा धेरै पैसा कमाउने एउटा राम्रो आइडिया दिमागमा आएको छ है। म त भनौँ कि नभनौँ, के गरौँ के गरौँ भन्छ।
अब भन्नु नि त दाइ, भन्नु के आइडिया हो?
पहिला 50,000 दे अनि भन्छु।
अनि 50,000 चाहिँ किन दिने त दाजु?
पहिला 1 लाख दे अनि भन्छु।
फेरि 1 लाख चाहिँ किन दिने फेरि?
तिमीले त्यो 1 लाख रुपियाँ दियौ भने त त्यो पैसाको त म के गर्छु थाहा छ?
के गर्ने?
पहिला 2 लाख दे अनि भन्छु। के छ, सबै आरामै हो? कस्तो रमाइलो लागेको है, राम्रा राम्रा मान्छे आउनुभएको रहेछ आज त, म त कस्तो खुसी लागिरहेछु। ओहो, यता पनि झन् राम्रा हुनुहुँदो रहेछ। ए भण्डारी।
हजुर।
ल मलाई अब पालैसँग चिनाउ त, को को आउनुभएको छ?
उहाँलाई चिन्नुहुन्छ चस्मा लाउने मान्छेलाई, ढाका टोपी लाउने?
खुरु खुरु नाम भन न।
उहाँको नाम चाहिँ कामेश्वर चौरासिया।
हो, अनि?
उहाँको नाम विनोद पौडेल।
हो, अनि?
उहाँको नाम सरिता गिरी।
हो, अनि?
किरण श्रेष्ठ।
ओ चाहिँ?
लक्ष्मी बर्देवा।
ए, मैले त यो झुसेलाई झुकाइदिएको नाम थाहा छ कि छैन भनेर। ए भण्डारी।
हजुर।
खासमा त म है आज आउने थिइनँ नि यहाँ।
किन नि?
मेरो आज भैँसीले कुँडै खाएको छैन।
किन खाएन त?
दिएकै छैन।
कुन मान्छे हो यो?
आज त दिपा मेरो भैँसीले दुध पनि दिएन हौ।
किन हौ?
दोकै छैन। ल भण्डारी, म अब लागेँ ल।
कहाँ लाग्ने? गेस्टहरूसँग कुरा नगर्ने?
जोकै छैन। अब भनिहाल्यो, यसो गफ गफ गरिदिउँ न त एकछिन है। के हो? अनि भण्डारी।
हजुर।
मलाई एउटा कस्तो राम्रो मान्छे हुँदा हुँदै यस्तासँग बसिरहेको छु यत्रो बेर। है दिपा?
सही हो, सही हो।
ए भण्डारी।
हजुर।
मलाई एउटा कुरो तिमीले नढाँटी भन त।
के कुरा दाजु?
तिमी हिजो बेलुका भट्टी गएको थियौ हो?
गएको थिएँ, कसरी थाहा पाउनुभयो तपाईँले?
म अघि बिहान गएको थिएँ, रक्सी सकियो भनेर पठाइदियो। भण्डारी।
हजुर।
एउटा कुरा भन्छु है।
के कुरा?
मलाई त है हिजो एउटा मान्छेले फकाई फकाई नराम्रोसँग मजाले उत्तानो पार्यो नि।
कसरी?
बन्जी हान्न गएको थिएँ नि त। त्यो बन्जी हान्दा त है कस्तो मिठो हाँसो, खै एकचोटि फेरि सुन। ए सरिता, ए त्यो यता सुन न, त्यो बन्जी हान्दा त है सबैले डर लाग्छ डर लाग्छ भनेको सुन्थेँ है, म त लाज लागेर झन्डै मरेँ।
किन हौ बुढा?
लाज चाहिँ किन लाग्यो?
अनि
अनि त्यो बच्चाले कम्मरमा बाँध्ने डोरी प्यानमा बाँध्दैछ, म त जति तल खस्छु उति लजाउँछु, जति तल खस्छु उति लजाउँछु। अनि भण्डारी, यो तिम्रो सोको 3जना कमेडियन त विदेश गए अरे हो?
हजुर हो त,
ओहो हो रहेछ, नेपालमा कमेडियनको भविष्य छैन भने त हो रहेछ है।
सो गर्न गएका हुन्, सो कार्यक्रम गर्न।
ए हो र? ए त्यो त मैले अघि बिहानै घरमा गरेर आएको। त्यस्तो चाहिँ अब सु गर्न पनि विदेश जानुपर्छ होइन त? के हो? ए खुलेरै हाँसौँ न के छ र?
त्यो झोलामा के छ? झोलामा
ए यो झोलामा, यो झोलामा त आज मैले दिपा खसीको मासु लिएर आइरहेछु।
हजुर
किन ल्या?
म हिजो ज्योतिषकोमा गएको थिएँ है, त्यो ज्योतिषले मेरो हात हेरेर त ओहो झरी दाइ तिम्रो त भाग्य साह्रै कमजोर रहेछ भनौँ, अब खसीको सुप खुवाएर मेरो भाग्यलाई दर
चाहियो चाहियो, बनाउनु पर्छ दह्रो।
ए त्यसो गरे कसो होला
गरौँ गरौँ।
है? अनि के छ अरू तिम्रो खबर?
मेरो खबर ठिक छ दाजु।
हो?
अनि तपाईँको त यसो सर्टमा त्यहाँ हेर्नु त, त्यहाँ दाग लागिरहेछ त, कहाँ गएर आउनुभयो?
ए यो भैँसीको कुँडो लाग्यो होला। ए कपडा भन्दा एउटा कुरा याद आयो भण्डारी, मलाई त यो तिम्रो कपडा ल्याउने कस्ट्युमको मान्छे त ठिक लागेन, त्यो त छाडा रहेछ।
के कुरा? किन हौ?
ला
के गरे त अनि, के गरे?
यहाँबाट पर्फर्म सकेर जाने बित्तिकै है त्यहाँ कोठामा पुग्ने बित्तिकै लुगा खोला भन्छ। हो क्या? हाँस न।
दाजुको अरे दाजु, अब लुगै भाडाको होला नि त नि अनि।
ए तेरो लुगा भाडाको जिस्काउँछस्? अहिले घुच्चुकमा हानेर थुचुक्क पारिदिन्छु अनि होइन त? के के हो? कस्तो राम्रै भएर आइछौ। अनि लक्ष्मी के छ त विष्णुको खबर?
हजुर, ठिक छ।
ए जीवन ठिकै चल्दैछ
एकदम जीवन राम्रो चल्दैछ।
हो? तिम्रो होइन बुढाको कुरा गरेको
मैले पनि बुढाकै कुरा गरेको
हो र? ए होइन होला।
हो।
अनि मलाई त हेर भण्डारी, यो हाम्रो लक्ष्मी बरदेवा र खसीको मासु त उस्तै उस्तै लाग्छ हौ।
ला
ए बुढा कसरी हौ त्यो चाहिँ?
बाटोमा देख्यो कि घर लैजाउँ लैजाउँ लाग्ने,
बिहे भइसक्यो हौ उहाँको।
अनि घर लगेर बिहे नै गर्नुपर्छ त। म त दिदी सोचेर घर लाने भनेको नि है। तिहार पनि आउँदैछ कि के हो? ए यसलाई हो भनिदेऊ, जुठो पर्यो?
हुन्छ हुन्छ, यसपालि मेरो जुठो परेको छ।
ए कहाँ पर्यो, थालमा कि बटुकामा?
आगा आगा
हाम्रो लक्ष्मी त साह्रै ट्यालेन्ट मान्छे भण्डारी, यिनी लाभा हो।
हजुर
लाभा।
होइन, किन?
अनि म त पग्लिएँ त। ए प्रड्युसर साहब, मलाई हाम्रो लक्ष्मीको हात माग्देऊ न।
हजुर
ल
ल मैले दिएँ।
किन हौ?
ला
ए दिपा, कस्तो राम्रो। अब त म त यो लक्ष्मीको हात घर।
बाउ छोरीको जोडी ट्याक्कै मिल्याछ, बाउ छोरीको जोडी ट्याक्कै मिल्याछ।
ए तिमी हजुरआमा बन नि त। अब भण्डारी, म त यो लक्ष्मीको हात घर लगेर यही हातले के गर्छु थाहा छ? चिया पकाएर खान्छु।
के गर्छु?
यिनको हातले त चिया कफीको कुरा त के गर्नु, पिठाइ खाए पनि मिठाई हुन्छ। पिठो ए, उतै गएर पिटिया खामला है।
अँ, पिट्दिनँ। ल ल,
बस।
अघि भर्खर दिदी भाइ भनेको होइन?
अघिको भनेको त अहिले भने त। ए भण्डारी।
हजुर।
तिमीलाई थाहा छैन होला, म त आज लक्ष्मीलाई नै भेट्नका लागि भनेर है यो हिजो जेलबाट सिधै आज यहाँ आएको।
ए अँ।
अनि के गरेर जेल पर्नुभयो त तपाईँ?
घरमा यसो हेरेको चामल सकिएको रहेछ है। एउटा मान्छेलाई नराम्रोसँग पिटेर जेल गएर म त अगाउँची भात खाएर आएको।
मान्छे पिटेर नि भात खान्छन् बुढा भने छ्या।
के मान्छे कुटेर भात खान्छन्? भात त धान कुटेर पो खान्छन् त है। अनि लक्ष्मी, के छ अरू? हो, मलाई त एउटा खुसीको कुरा सुनाउन मन लागिरहेछ।
के कुरा हौ?
म त तिमीलाई भेट्न आएको बेला सुनाउँछु भनेर राखिरहेको थिएँ है। मैले त भण्डारी त्यो प्रौढ शिक्षा पढ्न थालेको छु नि।
हो र?
हो।
के भयो त प्रौढ शिक्षामा?
त्यो त बुढाहरूले पढ्ने भनेर सोचेको होला।
हो नि, एकदम बुढाहरूले पढ्ने हो।
अनि म पनि त मेरो बुढीको बुढा हो नि।
ए, हुँदा हुँदा सबै खोलिसक्यो।
यता सुन न दिपा।
कसरी सुनौँ त?
यो प्रौढ शिक्षामा त साह्रै मजा आउँदो रहेछ क्या।
कसरी हौ?
किन हौ?
हो, त्यहाँ त कसैले होमवर्क नै गर्दा रहन्छन्।
किन?
कसैले आँखै देख्दा रहन्छन्। त्यहाँ त है सरले विद्यार्थीलाई बोलाउँदा पनि कसैले वास्तै गर्दा रहन्छन्।
किन?
कसैले कानै सुन्दा रहन्छन्। तर एउटा कुरा चाहिँ मैले यो प्रौढ शिक्षामा फरक भेट्टाएँ दिपा।
के फरक?
त्यहाँ चाहिँ सरले होइन विद्यार्थीले लौरो लिएर जाँदा रहेछन्। तर दिपा, मैले एउटा कुरा चाहिँ यो प्रौढ शिक्षा गर साह्रै मनमा लाग्यो के।
हजुर।
के?
यो अरू स्कुलमा है छोराछोरी लिन सबै बाबुआमा जान्छन्, तर त्यो प्रौढ शिक्षामा चाहिँ बाबुआमा लिन कोही छोराछोरी गएको देखिनँ मैले त। मेरो बुवा पनि प्रौढ शिक्षामा पढ्नुहुन्थ्यो है दिपा। मैले त अहिले घरमै ल्याएर राखेको छु।
किन त घर?
बुवालाई घरमा ल्याएर राखेदेखि त म त अहिले त मन्दिर सन्दिर कहीँ गएको छैन नि।
किन हौ?
अनि जिउँदा भगवान् घरमा हुँदा हुँदै अन्त किन जानु है? होइन त लक्ष्मी? लक्ष्मी हुँदा हुँदै यस्तासँग कुरा गरिरहेको छु म फेरि। अनि के छ कामेश्वर भाइ, तपाईँलाई एउटा कुरा म खुसुक्क भनौँ, यो भण्डारी त मान्छे पापी छ नि।
किन?
नहाँस्ने मान्छेलाई त यसले खिच्दै खिच्दैन। अब चाहिँ जोकै पछि हाँस्ने गर है। ठुलो पर्दामा सानो रोल भन्दा टिभीमा धेरै आएको राम्रो के है। कामेश्वर भाइ, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। यसले भनेन होला।
मैले भनिसकेँ दाजु अघि नै।
सुन न भण्डारी, मलाई त हाम्रो यो कामेश्वर हेरिराखेको रहेछ। हाम्रो कामेश्वर भाइ र यो मेरो घरको भैँसी त उस्तै लाग्छ।
ल
किन हौ?
दुइटैले don't touch my milk भन्छ। आफ्नो कुरा गर्दा मात्रै हाँस्दो रहेछ। अनि कामेश्वर भाइ, आरामै हुनुहुन्छ? तपाईँले त माछा पाल्नु भएछ अरे है? नडुब्ने व्यापार गर्नुभएछ, राम्रो हो। माछा पालनमा त फाइदा छ नि, जति डुबा उति फाइदा हुने भनेकै माछा पालनमा हो है दिपा। अनि के छ त प्रड्युसर साहब? ए भण्डारी।
हजुर।
प्रड्युसर भनेको त फिल्ममा लगानी गर्ने मान्छे होइन?
पैसा हाल्ने मान्छे हो।
ओहो, म पनि भरे बेलुका एउटा फिल्म हेरेर जानु पर्यो, यसो लगानी गरौँ न। ए छैन, टिकट काटेर सक्यौ। तर टिकट काटे पनि अभिमन्युको टिकट काट्न तपाईँले पर्दैन, यत्र अडियन्स छँदैछन् है। अब यति भनेर तारिफ गरिदिएपछि त एउटा रोल मलाई पनि दिएको हुन्थ्यो। सरिता त कस्तो मजाले हाँस्ने। भण्डारी।
हजुर।
मलाई हाम्रो सरिता गिरी र यो देशको नेता त उस्तै उस्तै लाग्छ दिपा।
किन हौ दाजु?
दुइटैले राम्रो नाटक गर्छन् है। ए सरिता, मलाई एउटा कुरा भन त, तिमी बिहान ओछ्यानबाट उठ्दा सरिता उठी हुन्छ कि सरिता गिरी नै हुन्छ?
सरिता गिरी नै हुन्छ।
सरिता गिरी नै हुन्छ? ओहो, त्यसो भए त किन उठ्नु, सुतेरै बसे भइगयो। अनि के छ श्रेष्ठ भाइ? हाम्रो श्रेष्ठ भाइ त नि साह्रै मजाको मान्छे, साह्रै ह्यान्डसम मान्छे। यो हाम्रो श्रेष्ठ भाइ र मलाई मेरो घरको इन्टरनेट उस्तै लाग्छ।
श्रेष्ठ भाइ र इन्टरनेट किन त?
हो? दुइटै चल्दै चल्दैन। अनि भण्डारी?
हजुर।
अब के भन्नु मैले? ल, म त यसो मान्छेहरू को को आउनुभएको रहेछ भनेर हेरविचार गर्न आएको थिएँ, भैँसी भगाएको छ है मेरो फेरि। ल लक्ष्मी, अब भरे सकेर भेट्नुपर्छ। ए कामेश्वर भाइ, माछा खान आउँछु है। प्रोड्युसर साहब, मैले गोप्य कुरा गर्नु थियो खास, रोल मागेँ, यहीँ दिनुपर्छ है।
रोल नम्बर 1 भन्ने आउँदैछ।
ए जोक नगर न। ल श्रेष्ठ भाइ, तपाईँ अगाडि बढ्दै जानु है, हामीलाई पछाडि नछोड्नु नि फेरि। ल भण्डारी, दिपा म जान्छु ल अब। ओहे, यहाँ लक्ष्मी हुँदा हुँदै छाडा कुरा।
पुनः स्वागत छ, यो हो Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda, त्यसै गरी co sponsored by Current 2 in 1 Chatpat Noodles। हाम्रो इन्टरनेट पार्टनर हो Dish Home, pipes and fitting partner रहेको छ डल्फिन, स्किन केयर पार्टनर हो जोय पपया सन, प्लम्बिङ पार्टनर हो Marvel, supported by Yeti Carpet, supported by Sunban and supported by Malko Stores। यो कार्यक्रम हेर्नको लागि लाइभ टिकेटिङको लागि चाहिँ तपाईँहरूले सम्पर्क गर्नुपर्ने हुन्छ अथवा एप डाउनलोड गर्नुपर्ने हुन्छ माइपेको। सो माइपे एप डाउनलोड गर्नुहोस् अनि आफ्नो सिट बुक गरेर हेर्न आउनुहोला। यसो भन्दै अभिमन्यु टिमलाई फेरि एकचोटि स्वागत गरौँ। सरिता दिदीलाई अब हतपति धेरै भेटिँदैन, आज सोधिहालौँ। दिदी, हजुर त अब थिएटर नै गर्नुहुन्छ, सिनेमा नै गर्नुहुन्छ होइन? हजुरलाई चाहिँ त्यो दुईवटा फर्मेटमा कुन चाहिँ बढी प्यारो लाग्छ अनि किन?
प्यारो त आर्टिस्ट भएपछि सबै लागि नै हाल्छ, यो त्यो भनेर छुट्याउने कुरै हुँदैन। अझ भन्ने भन्दा मोर इन्टु the theatre नै जस्तो लाग्छ मलाई चाहिँ। अलिकति महिनौसम्म काम गर्नुपर्ने हुन्छ, महिनौसम्म प्र्याक्टिस हुन्छ, अनि जुन अडियन्ससँग चाहिँ प्रत्यक्ष रूपमा प्रतिक्रियाहरू आदान प्रदान भइहाल्छ, त्यो हिसाबले चाहिँ अलिकति फिल्ममा पनि त्यही हो, नहुने त होइन, तर अझ मोर मलाई चाहिँ लाग्ने चाहिँ थिएटरमै हो जस्तो लाग्छ म आफूलाई चाहिँ पर्सनल्ली।
ओके, तपाईँले थिएटर गर्दै रहनु होला। सरिता गिरीको सो छ भनेपछि, सरिता गिरीजीको सो छ थिएटरमा भनिसकेपछि सबैभन्दा बढी एक्साइटेड भएर नछुटाइकन हेर्नेमा म पनि पर्छु, तपाईँको वान अफ the fan. यस्तै राम्रो काम गर्दै जानु होला दिदी।
अरे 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 अरे, झाँक्रीजी फेरि आउनुभयो?
म त मागेर आएको नि भाइ।
ओहो, एउटै एपिसोडमा अडियन्सले मागे तपाईँलाई?
अडियन्सले होइन नि बाबु, भण्डारीसँग रोइ कराई गरेर रोल मागेर आएको।
हेत्तेरी, यसरी एपिसोड पछि आउँदा त लाज हुन्छ नि।
के रे के रे, भण्डारी त एपिसोड 1 देखि छ त, त्यसलाई लाज लाग्दैन रे?
त्यस्तो मागेर त किन आउनु पर्यो? तपाईँको अरू काम छैन?
काम छ नि भाइ, काम छ। दुईचोटि ढ्याङ्ग्रो ठुकेपछि आफै काम छ।
काम छ, काम छ।
नमस्ते सबैजनालाई, म चाहिँ झाँक्री डाक्टर खड्का हो है। ओहो, म त डाक्टर झाँक्री भएपछि मेरो रेट एकदमै हाई भएको छ।
कति?
जोखाना हेरेको 1000, चिना हेरेको 1500 भनेको भण्डारीले 500 रुपियाँ दिन्छु, मेरो होस्टिङ हेरिदिन्न भन्छ। त्यसरी फ्रीमा देखाउँदा त अडियन्सले स्किप गर्छ, म किन पैसा तिरेर हेर्छु भने मैले। ओहो, डक्टर भएपछि त एकदमै आनन्द भएको छ अहिले। अनेक अनेकको बिरामी आउने भने मेरोमा।
कस्ता?
अस्ति एउटा खतरा कमेडियन, खतरा त के भन्नु, प्रभात लामा आउनु भएको थियो। लौ न झाँक्री बा, प्रेसर लो भयो मेरो, के गर्ने भन्छ। एकचोटि विशाल भण्डारीको अनुहार सम्झ्यौ त बाबु भनेको, अहिले प्रेसर हाई भएर सधैँ पछि छाडा बोल्दै हिँड्छ त्यो त। अर्को एउटा बिरामी आयो।
को?
ओहो, म त सोसियल मिडिया बन्द भएर साह्रै बिरामी परे झाँक्री बा भन्छ। ओहो, यो केसमा त बिरामी तिमी होइन नि, बिरामी त सरकार हो भने। झाँक्री बा, जसरी भए पनि मलाई फेसबुक र इन्स्टाग्राम चलाउन मन छ, उपाय दिनुहोस् भन्छ। त्यसो भए भिपिएन खोल बाबु भनेको, भिपिएन खोलेर चलाउनु त लाज लाग्छ भन्छ। ओहो, ए अर्को बिरामी।
ओहो, फेसबुक बन्द भएर त मेरो पेटमा साह्रै समस्या छ झाँक्री बाबा भन्यो। होइन, फेसबुक बन्द भएर पेटमा कसरी समस्या भयो बाबु भनेको, टोइलेट जाँदाखेरि मोबाइल लिएर पस्थेँ, अहिले त फेसबुक लगइन नभएर यता मेरो लगआउट नै भइरहेको छैन झाँक्री बाबा। भण्डारी तिमी त मेरो पुरानो ग्राहक होइन भने?
हजुर, हो त, के भयो त?
हेर्नुहोस् दिपाजी, एकताका भण्डारी मेरोमा आएको थियो, झाँक्री बा एउटा खतरा फिल्म बनाउनु पर्यो भन्यो।
हजुर,
अनि कहाँ झाँक्रीको आश्रममा आएको त युट्युब खोलेर हिन्दी फिल्म हेरेर स्क्रिप्ट लेख न भने मैले।
सही।
झुकेर कपिल शर्मा सो हेरेछ, अहिले हेर त welcome to Comedy Nights with Champion भन्छ।
ओहो,
भण्डारी मान्छे साह्रै फटा है, साह्रै फटा।
के गरेँ हौ मैले अनि?
जोखाना हेर्नु पर्यो झाँक्री बा भन्यो। त्यसो भए चामल लिएर आऊ भनेको, चामल त हुँदैन, जाँड बनाएर खानुपर्छ भन्छ। आफै बस्ने कि मलाई पनि बस्न दिन्छौ?
ल यहाँ बस्ने?
अँ ल, भण्डारी उठाएपछि जाने रमाइलो लाग्दो रहेछ हौ।
ल ल ल बसौँ बसौँ।
बिचरा।
ओहो
ओ झाँक्री दाइ, ल तपाईँ त्यहाँ बसिहाल्नुभयो, मेरो यहाँ हेर्नु ठाउँ कहाँ परेँ म।
हजुर, ल तपाईँको एकदमै राम्रो छ। अहिले दशा चलिरहेको छ, कुन चाहिँ भन्न मिल्दैन। ओहो, मसँग ठुलो ठुलो मान्छे आउने क्या। अस्ति दिपक राजगिरी टुप्लुक्क आइपुगे।
लौ।
लौ न के भयो तिमीलाई भनेको, छक्का पन्जा भन्ने फिल्म बनाए, 4सम्म त राम्रै थियो, 5मा कसको आँखा लाग्यो लाग्यो भन्छ। होइन बाबु, टिभी सिरियल बनायो, फिल्म बनायो, यत्रो पैसा कमाएको छौ, तिमी सन्तोषसँग बस न भनेको, त्यही सन्तोषसँग बस्न नसकेर त यहाँ आएको भन्छ। अनि के भयो त भनेको, मलाई त इजरायल बनायो नि झाँक्री बा भन्यो। किन भनेको, सबै सेना मैमाथि छोडे भन्छ। तिमीले पनि त इराक कोटायो होला नि त भनेको, घर गएर स्याल र बाघ दुइटै जनावर हो, झाँक्री र डाक्टर दुइटै ढोङ्गी हो भनेर स्ट्याटस लेखेको। दिपक राजको कुरा गरिस् त मलाई दिपको याद आयो। दिपा मेरो एकदमै मिल्ने साथी।
ए
अब 10वटा ग्रहको पूजा गरेर भयो नि यिनको बिहे गराउँछु भनेको।
ओ झाँक्री बा, ग्रह 9वटा मात्रै हुन्छ मुर्दार।
हजुर, अनि एउटा दिपाको वरिपरि घुमिरहने दिपक राज भन्ने ग्रह बिर्स्यौ तिमीले?
मार्यो है, मलाई नै मार्यो।
अब के गर्ने होला भनेर उपाय लगाएँ। ग्रहण लागेको दिन यो ग्रहलाई च्याप्प समाउँछु भने। ग्रहण लागेपछि के भयो भन न भण्डारी?
ग्रहण लागेपछि त अँध्यारो भयो नि अनि।
हो, अँध्यारो भएपछि त दिपाले पो समाइ त अनि। त्यसो नगर न दिपा, यो ग्रहले त ग्रह त शान्त गर्नुपर्छ भनेको, यो ग्रह त अराजकै भएको मनपर्छ झाँक्री बाबा। त्यसो भनेर हुन्न, यो ग्रह पछि लागेपछि त 7.5 वर्ष समाउँछ नि भनेको, जम्मा भन्छ।
मार्यो, सक्यो।
ओहो, कति धेरै बिरामी बिरामी। पहिला कामेश्वरजीबाट हेर्छु। कामेश्वर, ओहो उहाँ त मेरो पुरानो बिरामी हुनुहुँदो रहेछ। पहिला पहिला स्ट्रगलमा आउँदाखेरि बाबु जोखाना हेर्न चामल लिएर आउन भनेको, चामल किन्ने पैसा भइदिए साइड रोल गर्दै बस्थे भन्थ्यो। त्यसपछि रेशम फिलिली रिलिज भएपछि आयो, के भएको झाँक्री बा फिल्म रिलिज हुन बित्तिकै भुइँचालो गयो भन्छ। अब बोकलियाको बोके डनसँग जुझ्न गएपछि भुइँकम्प त आउँछ नि भाइ भन्थे। साह्रै दुःख छ है बाबु तिमीलाई पनि। हिजो भर्खरै कहिले फिल्म रिलिज गर्न लाग्यो भने चाहिँ भुइँचालो आउँछ, कहिले कोरोना हुन्छ, अब हेर्नु न फेसबुक र युट्युब बन्द भयो झाँक्रीजी भन्छ। ओहो त्यसो भए त ठुलो पूजा लाउनुपर्छ, नाग देवताको पूजा गरेर दुध चढाउनु पर्छ भनेको, hey don't touch my milk. ओहो लास्टै मेहनती मान्छे हो है, लास्टै मेहनती मान्छे।
मार्यो।
ओहो रोमान्टिक फिल्म खेल्न मन छ भन्छ है, तर हिरोनीले मान्दिनँ भन्छ है। किन भनेको दारीले गालामा घोच्छ भन्छन् है। ओहो कामेश्वरजी त चुनावमा उठ्छ चुनावमा उठ्छ भन्छ नि त।
कसरी चुनावमा उठ्नुहुन्छ उहाँ?
अनि चुनावमा नउठ्नु भए किन चौरासिया चौरासिया भनिरहेको? तपाईँ पनि म जस्तै रियालिटी सोको विनर हो क्या?
एकदम एकदम।
कसरी रियालिटी सोको विनर हो?
त्यही त, कसैले चिन्दैन अनि आजबाट चिनिन्छ, एकदम चिनिन्छ, मलाई पनि तपाईँलाई पनि। अब एकचोटि जोखाना हेरे पत्ता लाउँछ है त म।
ल पत्ता लाउँ।
ओहो उहाँ त राम्रो एक्टर किरण श्रेष्ठ भन्छ है, उहाँको डेब्यू फिल्म पर्खी बसे तिमीलाई भन्छ है। फिल्म हल हलमा रिलिज भएपछि हलसाउले पनि अडियन्सलाई पर्खी बसे तिमीलाई भन्यो भन्छ है।
केटो राम्रो छ, जिम सिम जान्छ भन्छ है। जिम गए पनि फिल्म चाहिँ एक्लैले उठाउन अहिले गाह्रो छ भन्छ है। फिल्म उठाउन नसके नि दिपा चाहिँ एकचोटिमा उचाल्छ भन्छ है। बाबु लौ यति गराउने यसलाई जसरी पनि उठाएर लैजाऊ न मलाई। बरु एउटा रातो भए मै चढाउँछु है। ओहो प्रोड्युसर हो, प्रोड्युसर हो भन्छ त, तर दयालु प्रोड्युसर हो भन्छ है। 12 लाखको टिकट आफै काटेर अडियन्स छिराउँछु हलभित्र भन्छ है। तपाईँ यहाँ आएपछि त भण्डारी पनि फ्लप डिरेक्टर हो भन्छ है।
किन हौ?
अब हिट डिरेक्टरसँग त उहाँको सम्बन्धै राम्रो हुन्न अनि। उहाँ पनि मेरो पुरानो बिरामी, अस्ति नै मेरो आश्रम खोज्दै आउनु भएछ। ल जोखना हेर्नु अगाडि दक्षिणा राख भनेको 500 रुपियाँ राख्नुहुन्छ, मेरो रेट 1000 हो भनेको 300 त डिरेक्टरले दिन्छ नि बाबु भन्छ। अनि 200 के गर्ने भनेको त्यो त अभिमन्युको टिकट दिनु पऱ्यो नि तिमीलाई रे। पूर्णबहादुरको सारङ्गी भने हिट फिल्म पनि बनाएको छ भन्छ है। ओहो त्यसपछि त जे प्रोजेक्ट गरे पनि पूर्णबहादुरको सारङ्गी फ्रम the maker of पूर्णबहादुरको सारङ्गी भन्छ है। त्यही त तपाईँको दुईवटा छोरी है, अस्ति नानी तिमी कसको छोरी भनेको फ्रम the maker of पूर्णबहादुरको सारङ्गी। लक्ष्मीजी पनि आउनु भएको रहेछ, थिएटरको खतरा एक्टर हो भन्छ है।
भन भन।
ओहो फिल्म पनि राम्रो राम्रो खेल्छिन् भन्छ है। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता भन्छ, तपाईँ हो त? अनि किन जेल पनि सौला नेल पनि सौला भन्दै हिँड्यो? यसै गरी काम गर्नु साह्रै राम्रो हुन्छ भन्छ है।
भन भन।
ओहो सरिताजी उहाँ त अवार्ड विनिङ एक्ट्रेस हो नि, फेरि सिङ्गल छन् अहिलेसम्म भन्छ है।
भन भन।
झाँक्रीसँग मिङ्गल हुन्छु भन्छ है। जुन क्यारेक्टर दिए पनि छिर्दिन्छु भन्छ है।
भन भन।
एकचोटि झाँक्रीको बुढीको क्यारेक्टर दिउँ भन्छ है।
ओ झाँक्री दाइ।
हजुर।
तपाईँ भित्रको सुनिल खड्काले यसरी लाइन मारेको सुहाउँदैन नि?
सुहाउँदैन सुहाउँदैन, त्यसले त तिमीसँग बोलेको नि सुन्न पर्ने हो। ओहो अभिमन्यु आउँदैछ होइन?
हो।
पार्ट 1 यस्ता राम्रा राम्रा कलाकार छन्, साह्रै राम्रो हुन्छ भन्छ है।
भन भन।
फिल्ममा अपहरण गरे पनि अडियन्सलाई अपहरण गर्नु पर्दैन पहिलाको जस्तो भन्छ है। ओहो ल धेरै धेरै शुभकामना अभिमन्युलाई। अब एउटा बिरामी आएको थियो बाहिर, अघि 3 जनाले चाहिँ मलाई घेरे क्या, को तपाईँहरू भनेको हामी त प्रजातन्त्र लोकतन्त्र गणतन्त्र हुने झाँक्री भए भन्छ। के भयो भनेको अहिले त हेर्नु न के के भयो, जनताको बलिदानले सङ्घर्षले चाहिँ जन्मेको हुर्क्यौँ बढ्यौँ, अहिले हाम्रो अस्तित्व हराउन लाग्यो भन्छ, उपाय दिनु पर्यो भन्छ। लौ यसको उपाय मैले मात्र हुन्न, सबै नेपाली जनता बेलैमा सचेत भयो भने सबै निको हुन्छ है भन्ने। अलि सिरियस छ यिनीहरूको रोग, म एकचोटि गएर जचाउँछु है भण्डारी।
ल जाने
जाने, ल सबैजनालाई शुभकामना छ भन्छ है झाँक्रीले।
हेलो, नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
ल आमामा कति धेरै क्राउड हो आज।
ओहो।
ल तपाईँहरूको काम चाहिँ केही छैन है। तपाईँहरूको काम भनेको चाहिँ प्रोडक्सन म्यानेजरले भनेको मान्ने। अहिले जाँदाखेरि चाहिँ सबैजनाले पापान्से लिएर जाने है।
ल।
अनि अहिले त्यहाँ प्रोड्युसरले सोध्लान् के भन्नु, प्रोड्युसरको अर्को नाम नै कन्जुस हो, सोधिहाल्छन्। पापान्से लिएर जानु, प्रोड्युसरले सोध्छन् हजार हजार पायौँ भन्नु है। अनि सुन्नु त, त्यहाँ प्रोड्युसरले खाजामा के खायो भन्दा मटन भन्ने, त्यहाँ चना राखिदिएको छु खाएर जानु है। वा ओ my God, producer साहब त यहीँ मेरो बाबा, मेरो प्रोड्युसर साहब मेरो माई बाप। नमस्कार हजुर। प्रोड्युसर साहबसँग राम्रो भयो भने यो इन्डस्ट्रीमा बाँचिन्छ है। फेरि म त हजुरको तारिफ नगरी त मलाई खाएको पनि पच्दैन। ल हाम्रो विनोद सर त यति राम्रो मान्छे हो नि, यति राम्रो मान्छे हो नि, आफ्नो फिल्म चलाउनलाई आफैले लाखौँ टिकट काटेर हेरिदिनुहुन्छ। हामीले अनि त्यो पूर्णबहादुरको सारङ्गीमा चाहिँ अनि 5 लाखको टिकट अनि आफैले कटाएको होइन त नि?
ल हो र?
12 लाखको भन्ने समाचार पढाएको थिएँ मैले।
अब टिकट त 5 लाखै काटेको, बाँकी चाहिँ मैले छ्याका नानेको। अनि म चाहिँ भर्खरै यो अभिमन्यु भन्ने फिल्मको चाहिँ सुटिङ सकाएर आएको है। त्यहाँ चाहिँ साह्रै रमाइलो भयो क्या प्रडक्सन म्यानेजर गर्न। हाम्रो कामेश्वर दाईले नि होइन मलाई यति हेल्प गर्नुभयो नि, त्यो टेलरमा छैन ड्याङ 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 टेबलमा टाउको ठोक्काको सिन, त्यो सिनमा चाहिँ के भयो भन्दाखेरि टेबलमा काँटी ठोक्नुपर्ने सिन थियो। मैले काँटी मात्र ल्याएछु, ह्यामर ल्याउन बिर्सेछु। दाई फेरि यति धेरै डेडिकेसन भएको मान्छे कि मैले 500 थपिदिन्छु दाई भनेको टाउकैले ठोकिदिनु। कामेश्वर दाईको फेरि डेडिकेसन क्या फिल्ममा। तपाईँहरूले त्यो रेशम फिलिली भन्ने फिल्म हेर्नु भएको छ कि हेर्नु भएको छैन? त्यसमा अनि दाईको दाई मुख लुका हो र बुढा गर्ने बेलामा लाज भएन, भन्ने बेलामा लाज।
के गर्नु भएको थियो
दाईको डेडिकेसन क्या, त्यो बोके डन भन्नेसँग दाईले उसैको अड्डामा गएर भिड्नुभयो। यस्तो डेडिकेसन कि बोकाले म्या गर्दा छाडा बोल्यो भनेर कुट्नुभयो दाईले। दाई त्यो बोकाले त्यस्तो छाडा के बोलेको थियो र तपाईँले त्यो सुरुवालै खोलेर कुट्नुभयो भन्नु त?
ओ भाइ, ठुलो कुरा नगर, गएर चिया लिएर आइज बरु।
दाईले होइन मान्छेका अगाडि यो सभ्य छु जस्तो नगर्नु न, रक्सी खाने मुखमा चिया रुच्ला। अनि दाईले त्यो बोकासँग भिडेपछि होइन यस्तो आपत आइलाग्यो कि अब बाख्रीले पनि त्यो बोकालाई स्वीकारेन ल। त्यो फिल्ममा दाइले एकदम राम्रो काम गर्नुभयो, तर पछि त्यो फिल्म पछि चाहिँ दाइको डाउनफलै भयो है।
कसरी हौ?
अब खै कसरी कसरी माछा पसल खोलेर बस्नु भएको थियो। तर मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ दाइ जोसँग पनि नजिक हुने भएर चाहिँ त्यस्तो भएको होला क्या। जस्तै दाइ फिल्मसँग एकदमै नजिक हुनुहुन्थ्यो होइन, दाइ फिल्मसँग यति नजिक हुनुहुन्थ्यो कि नजिकको तीर्थ हेला हुन्छ भनेर फिल्म पनि आएन। दाइ प्रोड्युसरसँग त्यस्तै नजिक, दाइ प्रोड्युसरसँग यति नजिक हुनुहुन्थ्यो, अहिले पनि सँगै हुनुहुन्छ हेर्नु। दाइ प्रोड्युसरसँग यति नजिक हुनुहुन्थ्यो कि आफ्नालाई त के पैसा दिने भनेर एक दर्जन केरा दिएर पठाइदिएछ। दाइ डिरेक्टरसँग पनि त्यस्तै, डिरेक्टरसँग यति धेरै नजिक कि कामेश्वरलाई मैले फिल्म खेलाएँ भने त नेपोटिजम हुन्छ भनेर फिल्मै दिएनन्। तर फाइनल्ली दाइ फेरि लिड रोल लिएर फर्किनु भएको छ अभिमन्युमा। दाइ एकदमै अभिमन्युको शुभकामना छ दाइ।
धन्यवाद भाइ, धन्यवाद।
दादा नमस्ते है।
नमस्कार हजुर।
म फेरि किरण श्रेष्ठ दाईको चाहिँ बिग फ्यानै हो क्या, यस्तो धेरै बिग फ्यान हो कि दाइले जम्मा 3टा फिल्म खेलेर थोरै टचर दिनुभएको छ, त्यही भएर म बिग फ्यान हो। दाइ त फेरि अभिमन्युको पुलिस हो कि दाइ भनिदिनु त?
हो नि हो।
दाइ तपाईँले चाहिँ ऊ पत्ता लगाउनु पर्यो क्या, यो तपाईँको 3टै फिल्म किन चलेन पत्ता लगाउनु पर्यो क्या दाइ?
के
त्यो दाइको अभिमन्युमा फेरि पुलिसको ड्रेस लिन पनि मै गएको थिएँ है। अब किरण दाई जस्तो मान्छे सानोतिनो पोस्टको त होइन भनेर मैले हलदारको ल्याइदिएको, तर लास्टमा त इन्सपेक्टरको रहेछ नि। दाइ तपाईँसँग म एउटा कुरा गर्न चाहेँ। मलाई चाहिँ दाइ होइन यो चप्पल र साइबर सेना चाहिँ उस्तै लाग्छ क्या दाइ।
कसरी हौ?
उल्ट्यो कि सखापै भइहाल्छ। मैले यही कुरा गएर दिपक दाईलाई सुनाएको थिएँ क्या, क्या रिसाइरहेको दिपक दाई त, साइबर सेना होइन साइबर त सेन हो भन्नुहुन्छ। अनि फेरि यही कुरा मैले सन्तोष दाईलाई सुनाएको, दाई भनी बिच्किदिएर साइबर त सेना होइन राजा हो भन्नुहुन्छ।
के भने?
दाई खासमा इन्सपेक्टरको हैसियतले भन्नु त आखिर के हो कुरो?
भाइ धेरै ठुलो कुरा नगर्न, खाजा लिएर आइज क्या घर बरु।
यस्तो पाहुनाहरू आउनु भएको छ, उहाँ सुटिङ स्पटमा कुरै गर्न पाइनँ, छ्याकन हान्नेमा ध्यान थियो मेरो। एकछिन गफ गर्न दिनु न होइन। अनि कहाँ अब बिर्साइदिएर म त। तर बिचरा हाम्रो किरण दाईले होइन, अब भर्खर 3टा फिल्म त खेल्नु भएको छ नि होइन। प्रड्युसरहरू यस्तो खेदो खन्छन्, विनोद माइबाप हजुरलाई चाहिँ होइन है फेरि यो, अरू पनि त प्रड्युसर छन् नि त।
के भन्छन् हौ?
यो प्रड्युसरले खेदो खनेर त्यो किरण श्रेष्ठलाई फिल्ममा ल्यायो भने त फिल्मले पैसै उठाउँदैन अरे होइन। त्यो किरण श्रेष्ठको फिल्म चलेको बेलामा त फिल्मले भन्दा पपकर्नवालाले बढी पैसा उठाउँछ अरे। दाइले फिल्ममा पैसा उठाउन नसके कि होइन, यो गल्ती त राइटरहरूको नि। राइटरहरूले दाइले फिल्ममा पैसा उठाउने सिनै लेखिदिन्न त के गर्नु त होइन? दाइको त्यो दानवी भन्ने फिल्म होइन, दानवी भन्ने फिल्म चाहिँ हाम्रो बुवाले हेर्नुभएछ। अन्त अब हाम्रो बुवाले मात्रै हेरे फिल्म होला त्यो। हाम्रो बुवाले हेर्नुभएछ, एक्कासी रिसाएर आइरा एकान्छ यहाँ आइज। त्यो किरण श्रेष्ठ बाबु त अनि 7-8 वर्ष थिएटर गरेको मान्छे होइन भने। अनि हो नि होइन दाइ, हो नि। अनि मैले पनि हो भने। अनि त्यो थिएटरमा पोछा लाउँथे कि अब एक्टिङ त तेरो आमाको जस्तो छ त अरे। बाबुले एउटा प्रश्न गर भनेका छन्, दाइ तपाईँको जिन्दगी झुर छ हो अनि दाइले एउटा इन्टरभ्यूमा मेरो त एक्टिङ नै जिन्दगी हो भन्नुभएको रहेछ, त्यही भएर।
के? किन हौ?
तर तपाईँले अभिमन्यु हेरेपछि थाहा हुन्छ दाइको एक्टिङ कस्तो छ भनेर। अभिमन्युमा फाटिदिनु भएको छ दाइले होइन, त्यसमा नि बबाल गर्नुभएको छ दाइ, एकदमै शुभकामना छ हजुर। लभ you दादा, लभ you. आहा, कति राम्री मान्छे नि। मलाई त उहाँको त फेरि वैवाहिक जिन्दगी बबाल लाग्छ क्या। अब बुढाबुढी म्युजिक भिडियो खेल्यो, चल्यो भने खुसी भयो, चलेन झगडा गर्यो। दिदी तपाईँ एकचोटि किरण श्रेष्ठ दाईलाई हेरेर एकचोटि मस्किदिनु न।
मस्किन्छ नि उहाँ।
किन थाहा छ?
किन?
अनि घाम पानी फिल्ममा उहाँ असै देख्दा त मस्किनु भएको थियो, उहाँ त इन्सपेक्टर। तर हेर्दै जाँदा मलाई त मन पर्दै पो आयो क्या फेरि होइन। म त लक्ष्मी परदेशमा बिहे पो गर्थ्यौँ कि क्या हो।
ओए कान्छा, बिहे भइसक्यो क्या उहाँको?
जेल पनि सहौला, हार पनि सहौला, तिमी हुन्छ मात्रै भन कान्छी, जार पनि सहौला। खास यो मैले जानी जानी नराम्रो स्वरमै गाएको हो क्या।
किन?
उहाँलाई राम्रो स्वरै मन पर्दैन, उहाँलाई त नराम्रो स्वर, कामे स्वर मनपर्छ। जस अभिमन्यु फिल्ममा यस्तो राम्रो एक्टिङ गर्नुभएको छ, ट्रेलरमै देखेको छ, म त स्पोर्टमै हेरेको है। धेरै धेरै शुभकामना छ। दिदी नमस्ते। हाम्रो सरिता दिदी भनेको यति राम्रो एक्टर हो कि उहाँले लाटो कसेरो भन्ने र गुरु दक्षिणा भन्ने मुभीबाट अवार्ड नै पाउनु भएको छ। दिदी चिन्दैनन् भन्दै हुनुहुन्थ्यो नि, म चिनाउँदैछु। दिदीले थिएटर पनि गर्नुभएको छ। दिदीले थिएटर आर्टिस्ट, एकदमै राम्रो आर्टिस्ट पनि हो। उहाँ त सौगात मल्ल दाई, विपिन कार्की दाईको साथी हो। दिदी घरमा कराउँदैनन्, सँगैका साथी कहाँ पुगिसके, त चाहिँ आमाकै वरिपरि। मैले उहाँको बुवालाई सोधेको थिएँ, बुवा हजुर छोरीको काम कस्तो लाग्छ भनेको, कस्तो लाग्नु र बाबु, फिल्ममा मात्रै बिहा गर्छ, फिल्मका नाति नातिना खेलाउन नमिल्ने रहेछ। खासमा दिदीले यो उमेरसम्म पनि किन बिहे नगर्नु भएको थाहा छ?
किन?
दिदी भनेको वचनको पक्का मान्छे हो क्या होइन। उहाँले चाहिँ एउटा वचन गर्नुभएको थियो, म जहिले हिट हुन्छु तहिले बिहा गर्छु।
के?
तर अभिमन्यु फिल्मपछि दिदीको बिहा हुँदैछ। धेरै धेरै शुभकामना। प्रड्युसर साहब 12-12 लाख छुट्याइहाल्छ है, यसपालि अलिअलि झाकन खाउँला, अब प्रमोसनमा लागिन्छ। जय अभिमन्यु। लाग्यो है त।
झार्का
बाई बाई।
यो लास्ट ब्रेकपछि पुनः स्वागत छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिम पार्टमा छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda, त्यसै गरी co sponsored by Current Instant Noodle रहेको छ। त्यसै गरी इन्टरनेट पार्टनर हो Dish Home, pipes and fitting partner Dolphin, skin care partner Joy Papayasan, plumbing partner हो मार्बल, त्यसै गरी supported by Yeti Carpet, supported by Sunburn and supported by Malko. तपाईँहरूले यो कार्यक्रमको टिकट सिट बुक गर्नको लागि चाहिँ माइपे एप डाउनलोड गर्नुपर्ने हुन्छ। पुनः एकपटक अभिमन्यु टिमलाई स्वागत गरौँ। ओके, हाम्रो कार्यक्रममा डिरेक्टर सरहरू त प्रायः आइरहनु भएको हुन्छ, प्रड्युसर चाहिँ एकदम रेयरली आउनुहुन्छ नि त। त्यही भएर विनोदजीलाई सोधिहाल्न मन लाग्यो, तपाईँ र म त एउटै गाउँको मान्छे होइन, हामी त बेलबारी बेलबारीको, अब तपाईँ प्रड्युसर हुनुभयो, म त डिरेक्टर छु होइन, यो त्यत्रो सिमाना मिचेर अर्को डिरेक्टर किन खोज्दै हिँडिरहनु भएको छ तपाईँले? यसो छिमेकीलाई काम दिनुहुन्न?
होइन, मैले हजुरको पहिलेको काम हेरेको छु नि त, त्यही भएर।
होइन, त्यसपछि 5वटा सिजन कमेडी च्याम्पियन पनि हेर्नु पर्ने नि त तपाईँले।
अब मिलेर गर्नुपर्छ।
एनिवेज, मैले तपाईँलाई सोध्न खोजेको क्वेसन चाहिँ के हो भने, जस्तो सिनेमा रिलिज नजिकिँदै जाँदा पैसा लगाउने मान्छेको मनमा चाहिँ के चल्छ?
म त खासै त्यस्तो केही लाग्दैन। मैले त किनभने सुरुमै स्टार्ट गर्ने बेलामै लाइक हुन्छ नि, मैले चाहिँ एउटा गेम खेलेको हो होइन, तास जस्तो होइन, हामीलाई थाहा छैन के परेको छ। अस्तिकोचोटि 3 टाका परेको थियो, अब योचोटि दुखी तिर्की पन्जा पनि पर्न सक्छ। हामी बहुत कुरामा एक्सेप्ट गरेर गएको हो, त्यो भएर त्यस्तो त छैन। तर तैपनि अब फिल्म बनाइसकेपछि सबै कलाकारको मेहनत, डिरेक्टरको मेहनत, टेक्निसियनको मेहनत राम्रो होस् भन्ने चाहिँ हुन्छ।
चलचित्र क्षेत्र पनि अ पार्ट अफ बिजनेस हो, एउटा आर्ट फर्म त हो नै, तर त्यसमा व्यवसाय पनि सँगसँगै जोडिएको हुन्छ नि। आउने बित्तिकै रातारात आफ्नो सिनेमा अथवा आफ्नो प्रोडक्ट चलिहाल्छ भन्ने छैन, सिक्दै जानुपर्छ। अनि जुन ठाउँबाट त्यो फर्मुला क्र्याक हुन्छ नि, त्यो दिनदेखि बिजनेस पनि राम्रो हुन्छ, सिनेमा पनि राम्रो हुन्छ। उहाँहरू लागिरहनु भएको छ, अहिले पछिल्लो चलचित्र निकै सफल भयो, यसपछिको पनि सफल हुनेछ। र तपाईँहरू पनि आउँदाखेरि एउटा व्यावसायिक माइन्ड चाहिँ क्लियर राखेर आउनु होला। यो तुक्का हानेको जस्तो फ्याट्ट फिल्म बनाउँछु चलिहाल्छ, भोलिपल्ट करोडौँ आउँछ भन्ने हुँदैन। त्यस कारणले गर्दा त्यसको लागि उति नै मेहनत आवश्यक हुन्छ। त्यो मेहनत गर्न तयार भएर मात्रै निर्माता बन्नु होला, नत्र भने त उही त्यही हो।
What's up my gang? What's up my gang? Welcome to Hood.
उता उता जानुहोस्, उता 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 बस्नुहोस्।
What's up my gang? Welcome to Hood.
थारेङ आन्यु ngala maya tingren ghaji देऊ हेला तिङला तेत्रे साइबिन ngala मिना ब्रेउ नागाली कान्जिला साकाली सेम आउँदिन सेमनि जी ngaदै थेम थेताला थेताला आउँदैन माइ ngaइलाली यो यो।
ताजी ताजी अभिवादन छ है सबैमा। तपाईँले त अभिवादन फर्काउनु भएन, हाम्रो हुडमा चाहिँ फेरि अभिवादन नफर्काउनेलाई पाता फर्काउने चलन छ। सबैजनामा फेरि एकचोटि अभिवादन।
अभिवादन।
म खासै चलचित्रको कार्यक्रममा हिँड्न त हिँड्दिनँ, तर यो जुन तपाईँहरूको एक्सन थ्रिल रहेछ त्यसमा चाहिँ मेरो फेरि विशेष चासो भर। उहाँलाई म मजाले चिन्दछु, नमस्ते गर्नु पर्दैन, म फिल्म दिन्न। अरू हिरोहरू चाहिँ हिरोनीसँग रोमान्स गर्छन्, उहाँ चाहिँ त्यस्तो हिरो हो जो बोकासँग रोमान्स गर्नुहुन्छ। विनोद पौडेलजी आराम हुनुहुन्छ?
एकदमै आराम।
उहाँ चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको एकदमै राम्रो प्रड्युसर मात्र होइन, एकदमै राम्रो दर्शक पनि हुनुहुन्छ।
कसरी?
अब फिल्म बनाइसकेपछि 25 लाखको टिकट त आफै किन्नु हुँदो रहेछ। उहाँको लागि एकचोटि ताली बजाइदिनु सबैले। के छ, आरामै हुनुहुन्छ?
हरामी हुनुहुन्छ?
हरामी त हुनुहुन्छ थाहा छ, आरामै हुनुहुन्छ। तपाईँले त थुप्रै फिल्महरू खेल्नुभयो है, जे होस्, आफूले खेलेका फिल्महरू याद त छ नि?
लगभग।
अब दर्शकलाई त सबै फिल्म याद हुने कुरो भएन। अब फेरि राजनीति र उहाँहरूको फिल्म इन्डस्ट्रीमा उस्ता उस्तै हुँदो रहेछ। हाम्रो पनि सबै उम्मेदवारहरूले जित्दैनन्, उहाँहरूको पनि सबै फिल्म चल्दैन। कति फिल्महरू त प्रोड्युसरले बनाएपछि आफै बिर्सिन्छन् होला है प्रोड्युसरहरूले। सुरुमै टिकट नकिनेको भए त तपाईँको पूर्णबहादुरको सारङ्गी पनि अहिलेसम्म बिर्सिसक्नुहुने रहेछ। त्यो पूर्णबहादुरको सारङ्गी भन्ने फिल्म हेरेँ, फिल्म मैले देखिसके पछाडि टिकटकमा म धेरै रुएँ।
तपाईँले नि फिल्म हेर्नु भएको थियो र?
होइन, मैले हेरेको त थिइनँ, तर चलेको देखेरै रुएँ म।
ए।
त्यो त चलेको होइन, दौडेको हो। त्यति राम्रो फिल्म बनाइदिनु भएको छ, एकचोटि ताली बजाउँदा खेर जाँदैन। मलाई पनि सानामा फिल्ममा खेल्ने ठुलो सोख थियो, तर मेरो अपोजिटमा गुन्डै नभेटेर खेलिनँ। राजालाई रिक्वेस्ट गरेको मानेनन्, अनि राजालाई नै हटाइदिएर अहिले म त हिरो भएको छु। तपाईँलाई चाहिँ यो कहिलेकाहीँ फिल्म बनाउनु भन्दा दसैँमा म्यारिज खेल्दा धेरै फाइदा हुन्छ जस्तो लाग्दैन?
लाग्दैन।
पूर्णबहादुरको सारङ्गीले त्यत्रो कमाएको छ, कहाँबाट लाग्छ त? अब 18वटा दसैँ त ब्लाइन्डमै चले पनि टिकिन्छ। तपाईँहरूको त्यो वाङदेलजी आउनु भएन आज?
आउनु भएको छ नि।
खोइ देख्दिनँ त, कहाँ आउनु भएको छ?
सानो छ, यहीँ अट्या छ। यहीँ छ।
उता दर्शकलाई पनि देखाइदेऊ। उहाँ वाङदेलजी र म चाहिँ उस्ता उस्तै छौँ क्या।
कसरी हौ?
बाहिरबाट देखिँदा उहाँ पनि एकदमै कठोर देखिनुहुन्छ, तर भित्रबाट कोमल हुनुहुन्छ। म पनि बाहिरबाट देखिँदा कठोर छु, तर भित्रबाट एकदमै कोमल र भावनात्मक छु म। वाङदेलजीको विशेषता चाहिँ के हो भने उहाँको आवाज एकदमै भारी छ। कस्तो भारी छ तँलाई आउँछ? उहाँको आवाज यति धेरै भारी छ, यति धेरै भारी छ कि उहाँ बोलेर जोखिनु भयो भने 65 केजीको हुनुहुन्छ, नबोली जोखिनु भयो भने 25 केजीको हुनुहुन्छ। आज आउनु भएन, आउनुहुन्छ भनेर जोक लेखेको थियो है। कामेश्वरजी, तपाईँ त एकदमै राम्रो एक्टर हुनुहुन्छ, किन वात्त परेर बस्नुभएको छ?
हजुर सर।
एकदमै राम्रो मेहनती एक्टर हुनुहुन्छ। उहाँ जस्तो मेहनती एक्टर कोही पनि नेपाली फिल्म इन्डस्ट्रीमा मैले हत्तपत्त देखेको छैन। उहाँका लागि ताली बजाइदिनु। उहाँ थोरै मेहनती हुनुहुन्न, आफै नुहाउनुहुन्छ, आफै लुगा धुनुहुन्छ। आज त झन् आफै मुख धोएर पनि आउनुभएछ, बधाई छ तपाईँलाई। तपाईँले त माछा पसल पनि एकचोटि खोल्नु भएको थियो होइन?
हो।
कुन सजिलो रहेछ त, माछा पकाउन कि प्रोड्युसर फकाउन?
सर, म हजुरलाई जानकारी दिन चाहन्छु, म फिल्म खेलेर जति फेमस भएन त्यति माछा बेचेर फेमस भएँ सर म त। त्यही भएर मलाई माछा बेच्नै सही हो।
सही सही।
यसको मतलब यो होइन कि प्रड्युसरले मलाई कामै नदेओस् भन्ने।
साँच्ची एउटा बुझ्न मन लागेको थियो, तपाईँको होटेलमा बोकाको मासु चाहिँ पकाउनु हुन्थ्यो कि हुन्थेन? पकाउन नि हुँदैन, तपाईँको त बोकासँग साइनो पर्छ। अनि सरिता गिरीजी नमस्कार। तपाईँ चाहिँ दीपक राज गिरीको को पर्नुहुन्छ?
कोही पर्नुहुन्न हौ उहाँ।
बहिनी पर्नुहुन्छ? त्यसो हो भने दाईलाई पनि अलिअलि एक्टिङ सिकाइदिनु न त। साँच्ची यो तपाईँहरूको जुन फिल्म इन्डस्ट्री छ, त्यो फिल्म इन्डस्ट्री र हाम्रो राजनीतिमा त धेरै कुरा समान रहेछन् नि।
कसरी कसरी त?
अब उहाँहरूको पनि स्क्रिप्ट सुरुमा राम्रो हुन्छ, पछि डिरेक्टरले डामाडोल बनाइदिन्छ फिल्म। हाम्रो पनि घोषणापत्र एकदमै राम्रो हुन्छ, नेताले डामाडोल बनाइदिन्छ देश। अर्को भनेको तपाईँहरूले पनि फिल्म बनाएपछि चलाउनका लागि टिकट आफैले किन्नुपर्ने हुँदो रहेछ। हाम्रो पनि चुनाव जित्नका लागि भोट आफैले किन्नुपर्ने हुन्छ। फरक यति हो, तपाईँहरूको 25 लाख, हाम्रो 25 अर्ब। अर्बसम्म पनि पैसो हुँदो रहेछ भनेर हेर्नुभएको हुन्छ। मैले देखेको छु। एकचोटि सबै जीवन आफ्नो लक्ष्य प्राप्तिका लागि फिल्ममा खट्ने सम्पूर्ण कलाकारका लागि ताली बजाइदिउँ। फिल्म इन्डस्ट्रीकै कुरा गरौँ है।
यो फिल्म इन्डस्ट्री र नेतामा के चाहिँ समानता रहेछ भने फिल्म इन्डस्ट्रीमा पनि गुटमाथि गुट, गुटमाथि गुट हुँदो रहेछ। हाम्रो राजनीतिमा पनि गुटमाथि गुट, गुटमाथि गुट नै हुन्छ। फरक यति हो, हाम्रो गुटले देश बर्बाद पार्छ, चलचित्र क्षेत्रको गुटले चाहिँ चलचित्र क्षेत्र नै बर्बाद पार्न आँटेको जस्तो मैले माने। त्यही भएर यो तपाईँहरूले नेतालाई भिलेन देखाउनुभन्दा फिल्ममा अगाडि चाहिँ पहिला आफू मिलिदिनुहोस्। सरिताजीमै आउन चाहे, घाँटी पनि सुकिसक्यो। सरिताजी, तपाईँले बोक्सीको घर भन्ने नाटक सोलो हान्नुभएको होइन?
हो त।
बोक्सीको घर भन्ने फिल्म पनि बन्यो, त्यसमा केके अधिकारीले सोलो हानिन रे। उहाँको एक्टिङको रेन्जको चाहिँ म एकदमै ठुलो फ्यान हो। म मात्र होइन, उहाँको एक्टिङ देखेर डाँडा काँडाले पनि उहाँसँग सम्बन्ध जोड्न खोज्दा रहेछन्। त्यो काठमाडौँ छेउको डाँडोले पनि उहाँको एक्टिङ देखेर म पनि चन्द्रगिरी हो भन्दो रहेछ। हाँस्दा साह्रै राम्रो देखिनु हुँदो रहेछ, हाँस्नुहोस्। तपाईँ पनि हाम्रो पार्टीमा आउन सक्नुहुन्छ है।
कसरी?
त्यत्रो वर्ष पम्फा भुसालको त अनुहार हेरेँ, उहाँ त राम्रै हुनुहुँदो रहेछ। तपाईँले चाहिँ फिल्ममा पुलिसको रोल गर्नुभएको छ होइन? तपाईँसँग म बोल्दिनँ।
किन हौ?
पुलिससँग मेरो द्वन्द्वकालदेखि नै राम्रो छैन। फेरि कामेश्वर चौरासियाजीतिरै जान चाहेँ। उहाँको इनर्जीको म धेरै ठुलो फ्यान हुँ। उहाँको इनर्जी यति धेरै हाई छ, यति धेरै हाई छ,
आगो लाउनुहुन्छ
चुरोट खाँदा। उहाँको इनर्जी यति धेरै हाई छ, यति धेरै हाई छ,
धेरै नै हाई छ नि। डायलग बिर्स्यो त्यसले। करेन्ट लाउनुहुन्छ, करेन्ट।
माछा मार्दाखेरि।
अध्यक्षज्यू, ओ अध्यक्षज्यू, ठ्याक्कै चुनावमै जस्तो भयो नि त, आफ्नोले डुबायो नि।
बाबु त पानी खा तर स्क्रिप्ट नबिर्सिँदैन है। उहाँको इनर्जी साँच्चै धेरै नै हाई छ।
उहाँको अगाडि मान्छे ढल्छन्।
त्यो त सास गनाएर होला। अनि अरू पनि को को आउने भन्ने कुरा थियो होइन तपाईँहरूको फिल्मबाट, कि यति नै हो?
यति नै हो।
त्यसो भए म किन बसिरहनु त। ल, तपाईँहरूको फिल्मलाई एकदमै धेरै शुभकामना छ। बाटो पर्दा छिरेँ, माथिको पावर तपाईँहरूसँग छ। फिल्मले 100 दिन नगाउनु होला। कसैलाई विश्वास छैन कि क्या हो? वात्त परेर हेरेको छ। तपाईँलाई त म छुट्टै ट्रिटमेन्ट दिन्छु, पर्ख्नु है। तपाईँको काउकुती नै लाग्दैन, गैँडाकै छाला हो। जङ्गलमा मैले गैँडालाई त काउकुती लगाएको थिएँ, तपाईँलाई सकिनँ। यो टोपी कहाँ किन्नुभयो नि?
यो सर प्रड्युसरले लगाइदिएको टोपी हो सर यो।
सधैँभरि प्रड्युसरको भर नपर्नु, फिस धेरै माग्ने गर्नु। ल, सबैजनालाई शुभकामना छ। तपाईँ पनि ह्यान्डसम हुनुहुँदो रहेछ, फिल्म खेल्ने गर्नु।
वेल, यो सँगसँगै आज हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आज हामीले कुराकानी गऱ्यौँ अभिमन्यु टिमको कलाकारसँग। तपाईँहरू पनि गएर हेर्नुहोला, किनभने एउटा सिनेमा बनाउन काफी धेरै मेहनत लागेको हुन्छ। जानुहोस्, हेर्नुहोस्। तपाईँहरूलाई पनि चलचित्रको सफलताको धेरै धेरै शुभकामना। ओके, एकपटक अभिमन्यु टिमको लागि उठेर ताली बजाइदिउँ please. Thank you, thank you so much for coming. Thank you.
Comedy Night with Champions, powered by Sun Nepal Life Insurance. Powered by Honda.
Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery अमेरिकाभरि, www.malko.store।
Movie partner
Kosidhunga, Bhadau 12, worldwide release.
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of Three Production.